हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्घमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेकपा एमालेमा अब विद्या समर्थित व्यक्तिहरू र नेताहरूमा कारबाहीको डन्डा चल्न थालिसकेको छ। हिजो शुक्रबार विद्या भण्डारीले पत्रकार सम्मेलन मार्फत आफ्नो सदस्यता निलम्बन परेकोमा आक्रोश व्यक्त गर्दै त्यसको डटेर सामना गर्ने भन्ने अभिव्यक्ति दिएसँगै अब विद्या भण्डारीप्रति खुल्ने नेता र कार्यकर्तालाई पार्टीबाट निलम्बनको सिलसिला चल्न थालिसकेको छ। यसको पहिलो शिकार बनेका छन् रूपन्देहीका सुरज खरेल। उनी लुम्बिनी प्रदेशका युवा संघका अध्यक्ष हुन्। साथीहरू, उनको गल्ती यति हो, उनले सामाजिक सञ्जाल मार्फत केपी ओलीले अब सम्मानपूर्वक अध्यक्ष पद छोडेर विद्या भण्डारीलाई अध्यक्षमा स्वागत गर्नुपर्छ। उनले गरेको गल्ती केपी ओलीप्रति आफ्नो फरक धारणा व्यक्त गर्ने बित्तिकै उनलाई सङ्गठनबाट एक वर्षका लागि निलम्बन गरिएको छ। साथीहरू, यो छ नेकपा एमालेको हालत। नेकपा एमाले अब प्रजातान्त्रिक र लोकतान्त्रिक पार्टी रहेन। नेकपा एमाले बहुदलीय जनवाद अवलम्बन गर्ने र स्वच्छ प्रतिस्पर्धाबाट पार्टी नेतृत्व चयन गर्ने पार्टी रहेन। नेकपा एमाले अब एउटा व्यक्ति केन्द्रित पार्टी भयो। नेकपा एमाले एउटा व्यक्तिको निरङ्कुशतामा चल्ने पार्टी भयो। अब एमालेलाई माया गर्ने मान्छेहरू एमालेमा कोही पनि रहँदैनन्। जसले केपी ओली प्रति समर्थन गर्छ र केपी ओलीले जति सुकै ठुला गल्ती गरे पनि, जस्ता सुकै क्षुद्र व्यवहार गरे पनि केपी ओलीको हामा हा नमिलाउने व्यक्तिहरू अब नेकपा एमालेमा रहने र बस्ने अवस्था छैन। साथीहरू, हिजो महाधिवेशनमा भीम रावलले अध्यक्षको उम्मेदवारी दिनु नै भीम रावलको एक ऐतिहासिक गल्ती भयो। किनभने केपी ओली यो अहिलेको यस 21औं शताब्दीका महाराज धीराज हुन्, उनी बादशाह हुन्। उनको विरुद्धमा फरक मत राख्न कसैलाई पनि अनुमति छैन। केपी ओली सर्वे सर्वा हुन्। नेकपा एमालेमा केपी ओलीप्रति फरक विचार राख्ने व्यक्तिको स्थान छैन। नेकपा एमालेका नेता र कार्यकर्ताहरूले कान खोलेर सुन्नुहोस्, तपाईँहरू अब पार्टीको कार्यकर्ता र नेता होइन, तपाईँहरू एउटा व्यक्तिको, एउटा दम्भी व्यक्ति र एउटा घमण्डी र निरङ्कुश व्यक्तिहरूको कारिन्दा हो। तपाईँहरू केपी ओलीको गुलाम हो, नोकर हो, नत्र पार्टीमा फरक मत राख्न पाइन्छ कि पाइँदैन? तपाईँहरू हेर्नुहोस्, नेपाली काङ्ग्रेसको अघिल्लो महाधिवेशनमा डाक्टर शेखर कोइरालाले शेरबहादुर देउवालाई बराबरको टक्कर दिएर उनी सभापतिमा उम्मेदवारी भएका थिए। उनी पराजित भए। आज पनि डाक्टर शेखर कोइराला शेरबहादुर देउवाप्रति फरक विचार राख्छन्, तैपनि त्यो पार्टीमा प्रजातान्त्रिक र लोकतान्त्रिक व्यवस्था रहेको आभास हुन्छ। गत चुनाव पश्चात संसदीय दलको नेतामा शेरबहादुर देउवाका विरुद्धमा गगन थापाले उम्मेदवारी दिएका थिए। गगन थापा पराजित भए, तैपनि गगन थापा आज पनि पार्टीमा छन्। उनी अहिले पनि शेरबहादुर देउवाप्रति फरक मत र विमति राख्छन्, तैपनि उनी पार्टीमा छन्। साथीहरू, पार्टी भनेकै फरक विचारलाई समेट्दै र हरेक विचारलाई समेट्दै ती विचारहरूबाट एउटा सहमति निकालेर एउटा विचार बनाएर अगाडि बढ्नका लागि पार्टी र सङ्गठन हो। नत्र पार्टी किन चाहियो? एउटा व्यक्ति निरङ्कुश भएर देश चलाए भइहाल्यो त। यो देशमा यदि एउटा व्यक्ति फेरि निरङ्कुश हुन्छ भने हिजो पञ्चायती व्यवस्थाका विरुद्धमा निरङ्कुश तन्त्र भनेर केपी ओली जेल किन 14 वर्ष जेल बसे? आखिरी उनको सोच र उनको विचार त निरङ्कुश तन्त्रकै रहेछ। साथीहरू, अब नेकपा एमाले नेकपा एमाले रहेन। नेकपा ओली उखानवाद र विखण्डनवादतिर ढल्किरहेको छ। नेकपा एमालेमा केपी ओलीप्रति फरक विचार राख्ने व्यक्तिहरूले नेकपा एमालेतिर नहेरे हुन्छ। अब नेकपा एमालेका नेता कार्यकर्ताले केपी ओलीलाई बिहान बेलुका घरमा फोटो राखेर, भगवानका फोटा निकालेर बिहान बेलुका केपी ओलीको आरती उतारे हुन्छ, नत्र भोलि निलम्बनमा परिन्छ। नेकपा एमालेलाई माया गर्ने व्यक्तिहरू अब नेकपा एमालेमा रहँदैन। जो केपी ओलीको बोलीमा बोली मिलाउँछ त्यो नेकपा एमालेमा रहन्छ, नत्र आज सुरज खरेलको जुन हालत भयो, हिजो भीम रावलको जुन हालत भयो, अरू व्यक्तिहरूको पनि त्यही हालत हुन्छ। साथीहरू, नेकपा एमाले वास्तवमै कार्यकर्तामुखी पार्टी हो, कार्यकर्ता भएको पार्टी हो। तर आज नेकपा एमालेको हालत र हविगत एउटा दम्भी र एउटा निरङ्कुश सोच भएको व्यक्तिका कारणले गर्दा आज नेकपा एमालेको हालत दिन दुगुना रात चौगुना खराब हुँदै गइरहेको छ। अब सुरज खरेल र भीम रावलको बाटोमा धेरै नेकपा एमालेका नेताहरू बाहिरिँदैछन्। यो तथ्यलाई स्वीकार्नुपर्छ, किनभने केपी ओली फरक विचारलाई स्वीकार्न सक्दैनन्। उनको विचार र उनको बोलीलाई जसले स्वीकार्छ त्यो पार्टीमा रह्यो, नत्र भोलिका दिनमा केपी ओली दुई चारजना पाँच सातजनाको झुन्ड लिएर एउटा सानो झुन्ड चलाइरहेका भेटिन्छन्। यो हिसाबले पार्टी चल्छ साथीहरू। पार्टी चल्नका लागि हरेक विचारहरूलाई समेटेर अगाडि बढ्नुपर्ने होइन। हिजो भीम रावललाई समेट्न सकेको भएदेखि आज सुदूरपश्चिममा यो हालत हुन्थ्यो। गत 2079 सालको आम निर्वाचनमा सुदूरपश्चिमबाट एमालेको कति सिट आयो? सायद मेरो जानकारी अनुसार एक सिट आएको होला। सुदूरपश्चिम प्रेमसिंह धामी जस्ता क्रान्तिकारी नेताहरू जन्मेको ठाउँ हो। सुदूरपश्चिम भनेको नेकपा एमालेको गढ मानिन्थ्यो हिजोका दिनमा। आज एउटा भीम रावललाई पार्टीमा समेट्न नसक्नाको कारणले गर्दा सुदूरपश्चिममा नेकपा एमाले निमिट्यान्न भइसकेको छ। अब यो अवस्था हरेक ठाउँ र हरेक क्षेत्रमा हुँदैछ। नेकपा एमालेमा राजनीति गरेर भविष्य खोज्ने नेता र कार्यकर्ताहरूले सचेत बने हुन्छ। अब नेकपा एमालेका नेता र कार्यकर्ताहरूले केपी ओलीलाई एउटा विशुद्ध बादशाहका अगाडि एउटा गुलाम र नोकरले गरेको व्यवहार जस्तो गरेर उनीसँग शिर झुकाएर उनलाई नमन गर्दै जानुपर्छ। महाराज धीराज सरकार मौसुफ भनेर उनका अगाडि शिर झुकाएर उनलाई अभिवादन गर्नुपर्छ, नत्र नेकपा एमालेमा नेकपा एमालेका नेता र कार्यकर्ताको स्थान छैन। अब नेकपा एमालेमा 17औं 18औं शताब्दीमा जसरी अमेरिकामा गोराले काला जातिलाई घाँटीमा सिक्री लगाएर बजार बजारमा भेडा बाख्रा जसरी बेच्न लान्थे, अब नेकपा एमालेका नेता कार्यकर्ताहरू केपी ओलीका त्यस्तै भेडा बाख्रा हुन्। केपी ओलीले सिक्री बाँधेर जता तानो जता घिसारो त्यतै घिस्रिने मात्रै हो नेकपा एमालेका नेता र कार्यकर्ताको काम। त्यहाँ विचारको मन्थन हुँदैन, फरक विचार राख्न पाइँदैन। केपी ओलीले बोलेको कुरा कानुन मानेर र त्यो कुरालाई भगवानको आशीर्वाद मानेर शिरमा लगाएर हिँड्नुको विकल्प छैन। नेकपा एमालेलाई माया गर्ने व्यक्तिहरू अब सायद नेकपा एमालेमा ठाउँ छैन, किनभने नेकपा एमाले अब नेकपा एमाले रहेन। नेकपा एमालेमा बहुदलीय जनवाद रहेन, नेकपा एमालेमा प्रजातान्त्रिक व्यवस्था रहेन, लोकतान्त्रिक व्यवस्था रहेन। स्वच्छ प्रतिस्पर्धाको प्रजातान्त्रिक व्यवस्थामा स्वच्छ प्रतिस्पर्धाको जुन सुन्दर नमुना हुन्छ त्यो नमुना अब नेकपा एमालेमा रहेन। नेकपा एमालेमा रह्यो त केपी ओलीवाद र उखानवाद र विखण्डनवाद। केपी ओलीले फरक विचार र फरक मान्छेहरूलाई समेटेर लान सक्दैनन्। उनले मन पराएका र उनको गुलामी गर्ने मानिसहरू उनको छत्रछायामा बस्न पाए, नत्र नेकपा एमाले अब विखण्डनतिर जाँदैछ। नेकपा एमाले ओह्रालो लागिरहेको र रोक्ने एउटै विकल्प छ, पार्टीमा नेतृत्व परिवर्तन, नेतृत्व परिवर्तन अथवा भएकै नेतृत्वको विचार परिवर्तन। तर साथीहरू, यो जुन केपी ओलीको विचार छ यो एउटा जडसूत्रवादी विचार हो। यो विचार उनीबाट कहिले पनि हट्दैन। उनको भित्री आत्माबाट आएको प्राकृतिक उनको विचारै यही हो। यही विचार भएकै कारणले गर्दाखेरि उनी आफ्नो स्वार्थ अनुसार नियम कानुन सम्पूर्ण कुरोहरू मिचेर अगाडि बढिरहेका छन्। नेकपा एमालेका नेता र कार्यकर्ताहरू, तपाईँहरू एउटा वैचारिक आन्दोलन गर्नलाई र विचारको मन्थन गर्नलाई र त्यो विचारको मन्थनबाट अमृत निकालेर पार्टीलाई सिंचित गर्नका लागि पार्टीमा लाग्नु भएको हो कि अथवा केपी ओलीको भेडा बाख्रा भएर घाँटीमा सिक्री बाँधेर बजार बजार बिक्री हुनलाई तपाईँहरू पार्टीको सदस्य अथवा पार्टीको नेता कार्यकर्ता हुनुहुन्छ? सोच्ने बेला भइसकेको छ साथीहरू। अब नेकपा एमालेमा केपी ओलीका विरुद्धमा फरक मत राख्नेहरू पार्टीमा रहने अवस्था छैन। आज सुरज खरेल, हिजो भीम रावल, विद्या भण्डारी, यसै क्रमले पार्टीका जति पनि बौद्धिक र विचारका धनी व्यक्तिहरू छन् ती नेकपा ओली उखानवाद र विखण्डनवादमा बस्न सक्दैनन्। नेकपा एमालेलाई यो उखानवाद र विखण्डनवादबाट निकालेर नेकपा एमाले बनाउने प्रयत्न गरौँ, विचार परिवर्तन गरौँ, सोच परिवर्तन गरौँ। दम्भ, अहंकारी र निरङ्कुश व्यक्तिको पछाडि लाग्नु भनेको पार्टी सक्नु हो। अर्को अचम्मको कुरो के छ भने साथीहरू, राजाले राजतन्त्रको पक्षमा कुरा गर्दै गर्दाखेरि उनी चुनाव लडेर पार्टी खोलेर जनताको मन जितेर चुनाव जितेर आउनलाई उनी चुनौती दिँदैछ। आज तिनै राष्ट्र प्रमुख भएकी विद्यादेवी भण्डारीलाई उनी पार्टीमा फर्केर फेरि चुनाव लडेर पार्टीमा स्वच्छ प्रतिस्पर्धा गरेर फेरि पार्टीमा स्थापित हुन्छु भन्दै गर्दाखेरि उनी किन रोक्छन्? किन रोक्छन्? किनकि केपी ओली डराएका छन्, आत्तिएका छन्। आफ्नो अकर्मण्यता र आफ्नो गलत काण्डै काण्डले गर्दाखेरि केपी ओलीलाई उनी शक्ति र सत्ताबाट बाहिर निक्लिने बित्तिकै केपी ओलीको हालत खराब हुन्छ। यो कुरो सबैले सोचे हुन्छ। जसरी उनी फरक मत र फरक विचार राख्ने प्रति दुश्मनीको भावना लिएर अगाडि बढ्छन्, त्यसरी नै अब अरू व्यक्तिहरू पनि उनलाई त्यही हिसाबको व्यवहार गर्दै जान्छन्। भनिन्छ राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन, तर केपी ओलीको हकमा प्रति फरक विचार राख्ने बित्तिकै त्यो उनको स्थायी शत्रु हुन्छ। स्थायी शत्रु भएकै कारणले गर्दाखेरि माधव कुमार नेपाल आज पार्टीबाट बाहिर छन्, झलनाथ खनाल बाहिर छन्, घनश्याम भूषाल बाहिर छन्, भीम रावल बाहिर छन्, अब विद्या भण्डारी बाहिर भइन्, युवा नेता सुरज खरेल बाहिर भए, अब यस्ता हजारौं नेता कार्यकर्ताहरू बाहिर हुँदैछन्। साथीहरू, सोच्ने विचार गर्ने बेला भइसकेको छ। पार्टी नेतृत्व परिवर्तन र सकारात्मक सोचका साथ नेकपा एमालेलाई अगाडि बढाउने हो भने नेकपा एमाले गाउँ गाउँ टोल टोलमा सङ्गठन भएको पार्टी हो, नत्र यो पार्टीको गाउँ टोल हुँदै नगर प्रदेश हुँदै केन्द्रसम्म यसको जरो उखालिँदै जान्छ, पार्टी विखण्डनतिर जान्छ, विचलनतिर जान्छ, स्खलित हुँदै जान्छ र पार्टीमा रहन्छन् केपी ओली र केपी ओलीका दुई चारजना झोले र टट्टु। नत्र नेकपा एमालेलाई माया गर्ने र नेकपा एमाले प्रति जीवन दिएका जीवन्त कार्यकर्ताहरू अब एमालेमा रहँदैनन्। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सल्लाह सुझाव दिनुहोला, साथै यो मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।